तामाङ युवा संगठन अनि तामाङ बोर्डको आयोजनामा सोनाम लोछार पर्व धुमधामका साथ पालन। कार्यक्रम अघि निकालेको र्यालीमा पुलवामा आतंकवादी घटनाका शहीदहरूलाई श्रद्धाञ्जली दिँदै तामाङहरूले बाँधे हातमा कालो पट्टी। हिल टिएमसी पार्टीमा गोजोमोमो जाप लगायत अन्य पार्टीबाट 12 जना भन्दा अधिक सामेल। दिल्ली साकेतमा गोर्खा कल्याण केन्द्र निर्माण गरिएकामा गोजोमोमो कालेबुङद्वारा जीटीए बोर्डप्रति धन्यवाद।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। तामाङ युवा संगठन अनि तामाङ विकास एवं सांस्कृतिक बोर्डको आयोजनामा तामाङ सोनाम लोछार शनिबार भव्य रूपले मनाइयो। कार्यक्रमको पहिलो चरणमा तामाङ विकास बोर्ड कार्यालयबाट र्याली निकालेर सहर परिक्रमा गरिएपछि टाउन हलमा पुगेर एक रंगारंग कार्यक्रमका साथ सोनाम लोछार पर्व पालन गरियो।
कार्यक्रमको पहिलो चरणमा तामाङ विकास बोर्डको कार्यालय जहाँ टिवाइए को पनि हेडक्वार्टर रहेको छ, त्यहाँबाट एउटा र्याली निकालेको थियो। यस अवसरमा र्यालीमा सरिक तामाङ समुदायका मानिसहरूले आफ्नो जातीय पर्वलाई हर्षोल्लासका साथ पालन गर्नका साथसाथै पुलवामा फिदाइन हमला काण्डमा बलिदान दिने शहीदहरूलाई श्रद्धाञ्जली प्रदान गर्न हात हातमा कालो पट्टी बाँधेर प्लाकार्डहरूमा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। बोर्डका चेयरम्यान सञ्जय मोक्तान, मुख्य सल्लाहकार निरा लोप्चन, टिवाई अध्यक्ष सोनाम वाङदी तामाङको अगुवाईमा निकालेको र्यालीले सहर परिक्रमा गरी टाउन हल पुगेर रङ्गारङ्ग कार्यक्रममा परिणत भएको थियो। तामाङ युवा सङ्गठन अनि तामाङ विकास एवं सांस्कृतिक बोर्डको संयुक्त आयोजनामा आज 16 फरवरी 2019 को दिन सोनाम लोछार पर्व 2019 पालन गर्न अथवा यसलाई मनाउन गइरहेको छ। र अहिले हामी यो तामाङ विकास बोर्डको अफिसको अगाडि यहाँ छौँ। यहाँनिर र्याली निकाल्ने आँटेको छ। त्यो माने उत्सव समारोह जो टाउन हलमा हुनेवाला छ, त्यो उत्सवको अगाडि एउटा र्याली निकाल्न यहाँनिर आँटेको छ। र विशेष गरी हामी यहाँ हुनुहुन्छ यो र्यालीलाई काहीँ नै अगुवाई गर्नुहुँदैछ तामाङ विकास बोर्डका चेयरम्यान जो हुनुहुन्छ श्री सञ्जय मोक्तानज्यू। सञ्जयज्यू, त्यो कार्यक्रममा तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। अनि यो सोनाम लोछार जुन मनाउनु हुँदैछ यसको स्पष्ट एउटा तपाईँको मेसेज चाहिँ के हो, किन माने उद्देश्य, यो बारेमा अलिकति बताइदिनुहोस्।
हेर्नुहोस्, यो हाम्रो 2855 सोनाम लोछार हामी जुन चाहिँ मनाउन गइरहेछौँ, यो चाहिँ हाम्रो तामाङहरूको अब एउटा तामाङको हिस्ट्री हो। किनकि हामीले प्रायः जस्तोले भन्छ सोनाम लोछार चाहिँ तामाङले हिजोअस्तिदेखि मनाउनु थालेको भन्ने कुराहरू जुन चाहिँ एउटा मनमा उनीहरूको एउटा जिज्ञासा छ, त्यो चाहिँ सरासर गलत हो। हामी 2855 साल अगाडिदेखि नै हामीले यो सोनाम लोछार मनाइरहेको थियौँ र अहिले बिचमा हाम्रो कतिपय षड्यन्त्रकारीहरूले गर्दाखेरि, कतिपय राजनीतिक दबावहरूले गर्दाखेरि हाम्रो जुन चाहिँ यो भाषा साहित्य संस्कृतिलाई चाहिँ हामीलाई दबाएर राखेको थियो। तर अब तामाङले जागेको छ, अब तामाङहरूले बुझेको छ कि हाम्रो संस्कार संस्कृति, हाम्रो रीतिरिवाज भनेको के हो र त्यसको लागि चाहिँ हामीले आज यो एकजुट भएर हामी सामूहिक रूपमा हामीले यो सोनाम लोछार मनाइरहेछौँ। आज यो हर्षोल्लास मनाउनुको साथसाथमा हामीलाई आजको दुःखको घडी पनि छ, किन आज हाम्रो सिआरपीका धेरै जवानहरू आज यहाँनिर शहीद हुनु गइरहेछ, जसलाई एउटा निर्माणपूर्व एउटा षड्यन्त्र गरेर उहाँहरूलाई आज हत्या भएको। त्यसमा हामी आज कालो पट्टी लगाएर उहाँहरूलाई हामीले एउटा सम्झना गरेर एउटा श्रद्धाञ्जली स्वरूप हामीले उहाँलाई हामीले यो कार्यक्रममा पनि हामीले एउटा म्यासेज दिन चाहन्छौँ कि भारतलाई परिआएको खण्डमा हामी सम्पूर्ण तामाङहरू पनि अगाडि आउन तयार छ, यो देशलाई बचाउनको निम्ति हामी तामाङहरू पनि शहीद हुन तयार छ भन्ने एउटा म्यासेज पनि हामी दिन चाहन्छौँ।
एउटा श्रद्धाञ्जली जस्तो। लास्ट क्वेसन कि पहिला पहिला जस्तै अखिल भारतीय तामाङ बौद्ध सङ्घले अलग प्रकारले मनाउँथ्यो, गुम्बा कमिटीले अलग प्रकारले मनाउँथ्यो सोनाम लोछार है, आफ्नो आफ्नो थुम्का थुम्काले आफ्नो आफ्नो हिसाबले मनाउँथ्यो। तर काहीँ न काहीँ यसपालि तपाईँले बोर्ड अनि टिवाइएको तत्वावधानमा एक हिसाबले संयुक्त रूपले मनाउने तयारी गरिरहेको छ भन्ने कुरो अस्ति तामाङ युथ एसोसिएसनका प्रेसिडेन्टले भन्नुभयो। यो किन आवश्यकता पर्यो?
होइन, एक्चुअली त्यति बेला चाहिँ यस्तो थियो, हाम्रो एउटा सङ्गठन, अब हाम्रो भारतीय सङ्गठन, हाम्रो अखिल भारत तामाङ बौद्ध सङ्घ छ, तामाङ युथ एसोसिएसन छ र हाम्रो जग्गा जग्गामा हाम्रो के हुन्छ भने सोनाम लोसार चाहिँ कस्तो हुन्छ, जुन दिनदेखि लो बदलिएपछि त्यो वर्षभरि नै हाम्रो लोसार नै हो। त्यसलाई हामीले जहिले मनाए पनि सक्छौँ है, गर्न सक्छौँ। तर हामीले चाहिँ के गरेको थियौँ भने त्यो अलग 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 गरे तापनि हामी युनाइटेड, हामी एकतामा छौँ भनेर चाहिँ एउटा आइडेन्टिटी देखाउनुको लागि, एउटा पहिचान देखाउनुको लागि चाहिँ हामीले संयुक्त रूपमा हामी गरौँ भन्ने चाहिँ हामीले एउटा सोच राखेर अब उपरान्त हामी संयुक्त रूपमा पनि गर्छौँ, तर जग्गा जग्गामा पनि गर्दैछ, आफ्नो आफ्नो घरमा पनि गाउँ बस्तीमा आफ्नो आफ्नो तरिकाले पनि गरिरहेको छ। तर हामी सबैजना मिलेर एक भएर गरेको चाहिँ हामीले जग्गा जग्गा प्रत्येक डिस्ट्रिक्टमा प्रत्येक जग्गामा हामीले थुमथुममा पनि हामीले एक युनाइटेड हामी देखाउने कोसिस गरिरहेका छौँ।
हुन्छ, धन्यवाद तपाईँलाई। कहीँ न कहीँ एकता, एकरूपता, कहीँ न कहीँ तामाङ समुदायमा एउटा एकीकरणको भाव लिएर जुन तामाङ युथ एसोसिएसन अनि तामाङ विकास बोर्डले जुन संयुक्त रूपले यो यसपालि यो तपाईँको सोनाम लोछार उहाँहरूको जातीय पर्व मनाउने जुन तयारी उहाँले गर्नुभएको छ, अठोट गरेका छन्, त्यो समारोहलाई लिएर जस्ट आज 16 फरवरीको जुन बिहान जुन छ यो तामाङ विकास बोर्डको अफिसबाट हामी तपाईँलाई देखाउन चाहन्छौँ। अब सर्वप्रथम एउटा र्याली यहाँबाट निकाल्नेछ। त्यो र्यालीले सहर परिक्रमा गरिसकेपछि टाउन हलमा आएर मूल कार्यक्रम जुन उहाँहरूको समारोह छ, उत्सव छ, त्यो मूल कार्यक्रम उहाँहरूले मनाउन गइरहेको छ। र दर्शकवृन्दलाई हामी गोर्खा च्यानल मार्फत ती सम्पूर्ण कार्यक्रम आज जे जे हुनेवाला छ ती कार्यक्रमहरू सम्पूर्ण रूपले हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
बिजुली चमकिने जस्तै हो, बिजुली चमकिने जस्तै हो, तामे मान्छेको यो चोला, तामे मान्छेको यो चोला।
यो धेरै भ्रममा छ, नेपाली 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 भन्छ, तर मलाई लाग्छ मैले पढेको अनुसारमा people who are born in Nepal, who have a green passport, जसकोमा ग्रिन पासपोर्ट छ उहाँहरू चाहिँ नेपाली। हामी भारतमा जन्मेको तामाङहरू, we are Indians. आइडेन्टिटीको क्राइसिस म सबैजना मेरो तामाङ दाजुभाइ दिदीबहिनीहरू, मेरो आसेङाङीहरूलाई घरिघरि भन्छु, तामाङलाई आइडेन्टिटी क्राइसिस हुने काम छैन। We are not identity less, we are Indians. हाम्रो मातृभूमि भारत हो। 15 अगस्त 26 जनवरीमा हामी प्राउड हुन्छ। आज 40 जना सिआरपीको जवान शहीद हुँदा हामीलाई दुःख लागेको छ। यो हाम्रो देश हो। तर सिमिलरली यो देशमा जन्मेर हामी तामाङको कोखबाट जन्म लियौँ। त्यसले गर्दा be proud to call yourselves Tamang Indians. We are Indians and we belong to the tribe of the Tamangs.
आज हामी यहाँनिर दार्जिलिङबाट आएको तामाङहरू छ, खरसाङबाट आएको तामाङहरू छ, मिरिकबाट आएको तामाङहरू छ, अनि डुवर्सबाट आएको तामाङहरू छ। यो हाम्रो भारतभरि छरिएर बसेको तामाङहरूको एकताको पहिचान हो यो सोनाम लोसार।
हिल टीएमसी पार्टीलाई कालेबुङमा 12 जना भन्दा अधिक समर्थकहरूको बढत हासिल भएको छ। यस दिन गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा जन आन्दोलन पार्टी लगायत अन्यान्य पार्टीका 12 जना भन्दा अधिक मानिसहरू टीएमसी पार्टीमा सामेल भएका छन्। टीएमसी टाउन कार्यालयमा आयोजित एक छोटो सामेली कार्यक्रममा पार्टी कालेबुङ टाउन संयोजक सुमन गुरुङ, सदस्य समीर बस्नेत अन्यले खादा लगाएर स्वागत जनाए।
ल खोल्नुहोस्।
है। अन्त वार्डहरू विशेष गरी तपाईँको 15, 23 नम्बर वार्डहरूबाट चाहिँ आउनु भएको छ प्रायः।
कतिजना सामेल भएको?
अहिले हाम्रो कतिजना छ होला, 10-12 जना आउनु भएको छ।
हिल तृणमूल पार्टीमा है फेरि विभिन्न वार्डहरूबाट जोइनिङको निम्ति यहाँनिर आउनुभएको छ र जति पनि हाम्रा युवा भाइहरू आउनुभएको छ उहाँहरूलाई सर्वप्रथम हामी स्वागत जनाउँछौँ। र आज यसरी डे बाई डे जुन किसिमले हाम्रो पार्टीको निम्ति जोइनिङमा आइरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो किन यसरी दिन प्रतिदिन तृणमूलमा युवा जमातहरू अगाडि बढिरहेको छ भन्दाखेरि तपाईँ हामीले सबैले बुझिसकेको कुराहरू छ। किनभने यहाँनिर अब पोलिटिकल सिचुएसन कस्तो छ, के भइरहेको छ, आजको दिनहरूसम्म हामीलाई कसरी हाम्रै आफ्नो नातागोताहरूले कुन चाहिँ बाटोमा लगेर हिँडाइरहेको थियो भन्ने कुराहरू यहाँनिर प्रशस्तै एक्जाम्पलहरू निस्किरहेको छ।
जीटीए बोर्डको पहलमा दिल्लीको साकेतमा गोर्खा कल्याण केन्द्र बनिनु गोर्खाहरूको ऐतिहासिक उपलब्धि बताएको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला शाखाले शनिबार मोर्चा कार्यालयमा एउटा पत्रकार सम्मेलन गरेर युवा मोर्चा महासचिव अमिर बस्नेतले यस उपलब्धिका निम्ति जीटीए प्रति धन्यवाद ज्ञापन गरेका छन्।
विशेष गरी गत 13 तारिकको दिन दिल्लीको साकेतमा एउटा जुन चाहिँ गोर्खा भवन निर्माणको लागि जुन शिलान्यास गरियो, यो चाहिँ एउटा गोर्खाहरूको निम्ति एउटा ठुलो उपलब्धि हो। अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू र अनित थापाज्यूद्वारा सञ्चालित यो गोर्खा जनमुक्ति मोर्चाको एउटा ठुलो उपलब्धि हामी मान्छौँ। किनभने दिल्ली जस्तो जग्गामा एउटा गोर्खा वेलफेयर सेन्टर बनाउनु है, अनि त्यसको लागि पहल गर्नु एकदमै ठुलो काम भएको छ। र त्यसले गर्दाखेरि हामी उहाँहरूलाई बधाई दिन्छौँ कि गोर्खाहरूको पक्षमा उहाँहरूले जुन चाहिँ काम एउटा गरिदिनु भएको छ दिल्लीमा र जुन योजना अब सुरु हुन गइरहेको छ, यसले धेरैजना गोर्खाहरू, न केवल बङ्गालको गोर्खाहरू मात्रै तर दार्जिलिङ पहाड, बङ्गालको अरू ठाउँबाट जाने गोर्खाहरू सँगसँगै भारतको अरू प्रान्तबाट आउने गोर्खाहरूको निम्ति पनि यो भवनले सेवा पुर्याउनेछ। पार्टीले काम गर्यो है, तर दिल्लीकै बासिन्दाहरूले चाहिँ सबै त होइन है, केही 15-20 जना साथीहरू जो पहाडबाट दिल्ली गएर आफ्नो काम कुरो कर्मथलो बनाएर बसेका छन्, उहाँहरूले आएर जुन खालको विरोध प्रदर्शन गर्यो त्यो चाहिँ उहाँहरूको कायरपना हो एक त। किनभने उहाँहरूलाई जुन टास्क दिएको थियो, विरोध गर्ने टास्क उहाँहरूको होइन, आफ्नै होइन, कसैले उहाँहरूलाई टास्क दिएको थियो है, कसैले उहाँलाई काम दिएको थियो, त्यो काम देखाउनुको लागि एउटा नाटक गरेको मात्रै हो, त्यो हामी बुझ्छौँ। तर उहाँहरूलाई हामी के सुझाउ दिन चाहन्छौँ भने कार्यक्रम बनाउँदाखेरि आफैलाई लाज हुने खालको कार्यक्रम चाहिँ नबनाएको राम्रो। दिउँसो दिन डे लाइटमा हाम्रो प्रोग्राम भइरहेको थियो, लाइभ भइरहेको थियो है। दिल्लीमा दुईवटा ठाउँमा बङ्गभवनमा र साकेतमा प्रोग्राम भइरहेको थियो, कार्यक्रम भइरहेको थियो। त्यो समय आएर विरोध गरेको हो भने चाहिँ हामी मान्थ्यौँ उहाँहरूको विरोध जायज हो भनेर। आखिरमा विरोधै गर्नु थिएछ। अनि राति कार्यक्रम सकिसकेर आफ्नो आफ्नो घर गइसकेपछि एउटा डान्स गर्ने नानीहरू जो कार्यक्रम गर्नुको लागि गएको थियो जिटिएबाट है, अनि जिटिएको एकजना अफिसर त्यहाँनिर हुनुहुन्थ्यो, कर्मचारी, सरकारी कर्मचारी, उहाँको गाडी रोकेर जुन खालके बर्ताव गर्यो त्यो एकदमै निन्दनीय है, एकदमै कायरपूर्ण कार्य हो भनेर हामी भन्छौँ।
जम्मू काश्मीरको पुलवामा आतंकी फिदाइन हमला काण्डमा शहीद बनेका सीआरपीएफका जवानहरूलाई श्रद्धाञ्जली दिँदै अनि घटनाको कडा प्रतिवाद जनाउँदै पेदुङवासीले शनिबार पेदुङ बजारमा एउटा श्रद्धाञ्जली सभा सम्पन्न गरे। पेदुङ बजारका समाजसेवीहरू बसन्त लामा, छेवाङ भुटिया लगायत स्थानीय सचेत नागरिकहरूको जमर्कोमा यस दिन क्यान्डल बालेर शहीदहरूलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरियो।
आइरहेको बेला पुलवामा भन्ने जुन चाहिँ सहरमा आतङ्कवादी हमलामा चाहिँ विशेष गरेर 42जना हाम्रो मतलब अब शहीद भएको छ हाम्रो सिपाहीहरू। र त्यसको निम्ति चाहिँ हामी पार्टी जाति कुनै नहेरेर समग्र पेदुङको जनताको जनता भएर हामीले एउटा इन्डियन, एउटा भारतीय हामी जनता हौँ र हामीले हाम्रो शहीदहरूलाई श्रद्धाञ्जली दिनु हाम्रो एउटा कर्तव्य हो। र हामी हर पहाडको जनता, मधेसको जनता, तराईको र सम्पूर्ण भारतभरिकै जनताहरू यति बेला दुखित छौँ। किनभने कसैको एउटा परिवारको एउटा घर चलाउने सदस्य बितेको छ भने कसैको आमाको एकजना सन्तान गुमेको छ। र त्यति मात्रै नभएर हाम्रो परिवारभित्र एउटा भारतवासी हामी हौँ र हाम्रो परिवारभित्र हाम्रो एउटा मतलब छोराले ज्यान गुमाएको छ, जवानले ज्यान गुमाएको छ। र त्यसको निम्ति हामी विशेष गरेर श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आज तपाईँ हामी सबै एकत्र भएको छौँ। र विशेष गरेर श्रद्धाञ्जली अर्पण गर्नको निम्ति सर्वप्रथम हाम्रा सिनियर हाम्रो भूतपूर्व सैनिक पनि हामी माझमा हुनुहुन्छ र विशेष गरेर हाम्रो यहाँको जन्यगण्य व्यक्तित्वहरू पनि हामी माझमा हुनुहुन्छ। साथसाथैमा हामी माझमा एसएचजी ग्रुपका पनि हुनुहुन्छ र सबैजनाले माल्यार्पण गरेर आजको जुन चाहिँ शहीदको जुन चाहिँ वेदीमा समर्पण गरिदिने म यहाँबाट निवेदन गर्दछु।
कालेबुङ जिल्लापालको पहलमा ग्राम पञ्चायत स्तरमा चलिरहेको धारावाहिक राहत वितरण कार्यक्रम अन्तर्गत शनिबार कालेबुङ खण्ड 1 को समथार ग्राम पञ्चायतमा राहत वितरण एवं ग्राम पञ्चायत स्तरीय सभा सम्पन्न भयो। यस सभाका अवधि जिल्लापाल डाक्टर विश्वनाथ लगायत उनको आधिकारिक टिमले ग्राम पञ्चायत स्तरका सरकारी फङ्सनरी अनि स्थानीय सरोकार धारकहरूसित अन्तर्क्रियात्मक सभा सम्पन्न गरेका थिए। सभामा आइसिडिएस, नरेगा, एसएचजी, स्वास्थ्य विषय, होमस्टे, टुरिज्म, पिडिएस सिस्टम लगायत स्वास्थ्यसित सम्बन्धित विषयहरूमाथि चर्चा गरिएको थियो। अवसरमा जिल्लापालको बाहुलीबाट क्षेत्रका 50 जना लाभार्थीहरूलाई राहत सामग्री वितरण गरियो। राहत सामग्रीमा 12 केजी चामल, जाडो महिनामा लगाउने कपडा तथा कम्बलहरू सामेल थिए। सरकारी नियम अनुसार प्रत्येक रासन कार्ड धारकले महिनामा 6 केजी चामल, 5 केजी आँटा वा गहुँ, 1 केजी चिनी पाउनुपर्ने प्रावधान रहेको विषयमा सभाको अवधि अधिकारीहरूले गाउँलेहरूलाई जानकारी गराए। सभामा जिल्ला प्रशासनको तर्फबाट बीडीओ, सीडीपीओ, आरओ तथा शिक्षा विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। जम्मू काश्मीरको पुलवामा आतंकी फिदाइन हमला काण्डमा शहीद बनेका सीआरपीएफका जवानहरूलाई श्रद्धाञ्जली दिँदै सिलगढी सुकुनामा शनिबार साँझ एक श्रद्धाञ्जली कार्यक्रम आयोजित गरियो। सुकुनावासीहरूद्वारा आयोजित कार्यक्रममा यस साँझ सुकुना चौकमा क्यान्डल बालेर शहीदहरूलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरिएको थियो।
यो र्याली हामीले सुकना टिसिपीमा गर्नुभएको छु। हामीले यो किनको लागि, किनकि 14 तारिक जुन चाहिँ हाम्रो शहीद भएको 42 जना शहीद भएको थियो, उनीहरूको लागि चाहिँ श्रद्धाञ्जली हाम्रोबाट चाहिँ जति सक्दो हुनसक्छ त्यो हामीले गर्नु खोजेको। प्लस यहाँबाट हामीले सरकारलाई पनि जताउनु खोजेको कि अब चाहिँ जुन चाहिँ लास्ट टाइम उरीमा जुन चाहिँ तपाईँले सर्जिकल स्ट्राइक गर्नुभयो, योपालि चाहिँ अब त्यति बेला 17 मान्छे हामी शहीद भएको थियो, योपालि चाहिँ हाम्रो 22 जना मान्छे शहीद भएको थियो। योपालि चाहिँ हामीले सर्जिकल स्ट्राइक चाहिएन, योपालि चाहिँ डाइरेक्ट हामीले आक्रमण खोजेको। योपालि चाहिँ के प्यारको मोहब्बतको कुरै हुँदैन। अब योपालि सिधा हामीले आक्रमण गर्नुपर्छ पाकिस्तानलाई। जति आतङ्कवादीहरूलाई चाहिँ जति यो भइरहेको छ, हमेसा हामी सम्झौता गरेर बस्नु सक्दिनँ। जति पनि हाम्रो यहाँ शहीदहरू छ, सबको घरमा छोरा छ, आमा छ, उसको बुढा छ, कतिजनाको बुढा छ, उनीहरूले हामीले आजसम्म के दिनु सकेको छु? त्यो चाहिँ अब हामीले अगाडि यो स्टेप लिँदैछु। अब भन्नु खोजेको कि जति पनि यो हाम्रो सेनाहरू छ, यिनीहरूले चाहिँ अगाडि स्टेप लियोस्, अन्त हाम्रो सरकारको सपोर्ट पाओस्, अनि उनीहरूले चाहिँ अगाडि बढेर एकदम फुल अर्डरमा उनीहरूले आफ्नो कार्यवाही गरोस्।